उहाँको नाउँमा उनीहरू चाहिँ धन्यको हो भनेर लेखेको छ। अनि हामी भेला हुँदै गरेको चाहिँ उहाँको नाउँमा हो, अनि उहाँको नाउँमा उनीहरू चाहिँ साँच्चीकैको धन्यकोहरू हो। अनि हामी सुरुको प्रार्थना गरिकन हामी आजको प्रार्थनालाई हामी सुरु गर्दैछौँ। हुन्छ, आउनु सबैजना मसँगै मिलिकन यो सुरुको प्रार्थनाभित्र तपाईँ पस्न सक्नुहुन्छ। प्रभु, यति बेला हामी तपाईँको उपस्थिति अगाडि देखा पर्छौँ। यति बेला प्रभु हामी तपाईँको उपस्थिति अगाडि देखा पर्छौँ। अनि यति बेला प्रभु तपाईँको रगतले हामीलाई धुनुहोस्, तपाईँको रगतले हामीलाई धुनुहोस्, अनि तपाईँको रगतले हामीलाई योग्यको बनाउँछ तपाईँको अगाडि उभिनुको लागि। नासरतको येशू ख्रीष्टको नाउँ अनि रगतमा यति बेला प्रभु हामी बस्दै गरेको कोठाहरूमा, सबै ठाउँहरूमा तपाईँको उपस्थितिलाई यति बेला स्वागत गर्छौँ। प्रभु तपाईँको उपस्थितिले ढाक्नु सुरु गरेको होस्, तपाईँको उपस्थितिले ढाक्नु सुरु गरेको होस्। सबै प्रकारको उच्च कल्पनाहरू, सबै प्रकारको आदि बेरीहरू, सबै प्रकारको परिस्थितिहरू नासरतको येशू ख्रीष्टको नाउँ अनि रगतमा यति बेला शान्त भएको होस् अनि हाम्रो प्राण तपाईँसँग जोडिएको होस् यति बेला। जिसस, हामी तपाईँको उपस्थितिलाई स्वागत गर्छौँ प्रभु। तपाईँ बढ्नुहोस्, धन्यवाद तपाईँलाई, धन्यवाद प्रभु। यस लोर्ड, तपाईँ बढ्नुहोस्, किनकि तपाईँको वचन यशैया 56ले भन्छ कि तपाईँको कान हाम्रो प्रार्थना सुन्न नसक्ने गरी बाक्लो भएको छैन, अनि तपाईँको हात हामीलाई बचाउन नसक्ने गरी छोटो भएको छैन। प्रभु, तपाईँ कहिले पनि नबदलिनु हुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई यो साँझ प्रभु यो जुम मिटिङमा, यो वेदीमा हामी तपाईँलाई स्वागत गर्छौँ। आउनुहोस् राजा, अनि तपाईँ राज्य गर्नुहोस्। धन्यवाद तपाईँलाई, सबै कुरादेखि तपाईँलाई महिमा होस्। सबै आदर भक्ति हामी तपाईँलाई दिँदैछौँ। प्रभु, आराधना गर्नुहुनेलाई अनि प्रेरित गर्नुहुनेलाई प्रभुमा तपाईँको हातमा राख्छ, अनि हामी सबैलाई तपाईँ सहायता गर्नुहोस्। धन्यवाद तपाईँलाई यीशु तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, हामी यति बेला आराधनाभित्र पसिजान्छौँ। अनि आज जसले पनि तपाईँ आराधना गर्दै हुनुहुन्छ यो समयमा तपाईँलाई दिँदैछु।
सानो बगलले गर्दैछ।
हजुर, म तपाईँलाई यो समय दिन्छु, तपाईँले यो समयलाई लिन सक्नुहुन्छ।
उसले तयारी गर्दैछ, एकछिन पर्खिनु।
हुन्छ, यहाँ सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु यस समय यो सेवामा। अनि ओके, हामी परमेश्वरलाई प्रशंसा चढाउँछौँ अनि परमेश्वरलाई प्रार्थना गर्दै गर्दाखेरि अनि प्रार्थनामा बस्दै जाँदाखेरि हामी परमेश्वरलाई महिमा चढाउँदै अनि परमेश्वरलाई धन्यवाद चढाउँदै उहाँको उपस्थिति अघि जानेछौँ। अनि उहाँको ढोकाभित्र धन्यवादको साथ अनि प्रशंसाको साथ उहाँको ढोकाभित्र हामी प्रवेश गर्नेछौँ अनि उहाँलाई हाम्रो हृदयको कुराहरू पोख्नेछौँ। आमेन। अनि उहाँलाई हाम्रो हृदयको अन्तर्विन्तीहरू चढाउनेछौँ अनि हाम्रो हृदयको सबै हाम्रो आवश्यकहरू अनि हाम्रो हृदयमा रहेको अनि हाम्रो जीवनमा भएको जति पनि प्रार्थनाहरू छ अनि उहाँको अगाडि हामी चढाउनेछौँ अनि उहाँलाई हामी महिमा चढाउनेछौँ। लहै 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 लहै, ताली बजाउँदै कम्मर हल्लाउँदै महिमाको धुन गुन्जाउँदै, सम्पूर्ण जीवन ख्रिस्टलाई सुम्पी आदर र भक्ति चढाउँदै, ताली बजाउँदै कम्मर हल्लाउँदै महिमाको धुन गुन्जाउँदै, सम्पूर्ण जीवन ख्रिस्टलाई सुम्पी आदर र भक्ति चढाउँदै, गाउँ सुनाऊ, गाउँ गीत सुनाऊ, गाउँ गीत सुनाऊ, गाउँ गीत सुनाऊ। लहै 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 लहै। तन मन धन सबै थोक्ली आउँदछु म तपाईँ अघि। तन मन धन सबै थोक्ली आउँदछु म तपाईँ अघि। रमाउँदै गीत गाउँदै, रमाउँदै हर्षित भई, रमाउँदै गीत गाउँदै, रमाउँदै हर्षित भई। लहै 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 लहै। ताली बजाउँदै कम्मर हल्लाउँदै महिमाको धुन गुन्जाउँदै, सम्पूर्ण जीवन ख्रिस्टलाई सुम्पी आदर र भक्ति चढाउँदै, गाउँ गीत सुनाऊ, गाउँ गीत सुनाऊ, गाउँ गीत सुनाऊ, गाउँ गीत सुनाऊ। लहै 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 ओ लहै लहै। मानिसको माझमा बिहानी साँझमा तपाईँको गीतमा गाउँदैछु, पुत्रलाई सुमँदै नाच्दै घुमाउँदै हृदयको आराधना चढाउँछु। हो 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 हो। मानिसको माझमा बिहानी साँझ तपाईँको गीतमा गाउँदैछु, पुत्रलाई सुमँदै नाच्दै घुमाउँदै हृदयको आराधना चढाउँछु। प्रशंसाको सिंहासनमा तपाईँलाई राख्दैछु, पहाडहरूतिर आँखा उचाल्दै एउटै प्रार्थना गर्दैछु। प्रशंसाको सिंहासनमा तपाईँलाई राख्दैछु, पर्वतहरूतिर आँखा उचाल्दै एउटै प्रार्थना गर्दैछु। हृदय जलोस् येशू ख्रीष्टको मायाले, ढाकोस् जीवन क्रुसको छायाले। हृदय जलोस् येशू ख्रीष्टको मायाले, ढाकोस् जीवन क्रुसको छायाले। हो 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 हालेलुया। हो हो हो। एकतिर हजारौँ अर्को 10,000 शत्रुको छाउनी तोडिँदैछ, येशूको नाउँमा आज यो ठाउँमा स्वर्ग र पृथ्वी जोडिँदैछ। एकतिर हजारौँ अर्को 10,000 शत्रुको छाउनी तोडिँदैछ, येशूको नाउँमा आज यो ठाउँमा स्वर्ग र पृथ्वी जोडिँदैछ। अन्न अनि दागमन्तले मेरो घर भर्दैछु, अनन्तको वचनले मेरो भर्दैछु। अन्न अनि दागमन्तले मेरो घर भर्दैछु, अनन्तको वचनले हृदय सिँगार्दैछु। हृदय जलोस् येशू ख्रीष्टको मायाले, ढाकोस् जीवन क्रुसको छायाले। हृदय जलोस् येशू ख्रीष्टको मायाले, ढाकोस् जीवन क्रुसको छायाले। हो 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 हो। लहै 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 येशू, लहै लहै। ताली बजाउँदै कम्मर हल्लाउँदै महिमाको धुन गुन्जाउँदै सम्पूर्ण जीवन ख्रिस्टलाई दिन्छु, आदर र भक्ति चढाउँदै। गाउँ हे देशुना, गाउँ गीत सुना, गाउँ गीत सुना, गाउँ गीत सुना। येशूको गीत गाउँदै, येशूको गीत गाउँदै हृदय खोली आउँछु येशू। हृदयको कृतज्ञता चढाउँदछु तपाईँलाई, हृदयको कृतज्ञता चढाउँदछु तपाईँलाई, सुम्पन्दै जीवन सारा, सुम्पन्दै सबै थोक। लहै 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 लहै। ओ येशू सारा हृदय आउनुहोस् अझै हाम्रो सारा हृदय दिइकन अनि प्रशंसा चढाउँदै आदर र भक्ति चढाउँदै उहाँको नजिक जाउँ। आनन्दको साथ, हर्षको साथ उहाँको नजिक अझै उहाँको उपस्थितिभित्र पसौँ। तन मन धन सबै थोकली आउँदछु म तपाईँ अघि, तन मन धन सबै थोकली आउँदछु म तपाईँ अघि, रमाउँदै गीत गाउँदै, रमाउँदै हर्षित भई। लहै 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 लहै। हो येशू तपाईँको आउनुहोस् अझै उहाँको नजिक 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 हृदयले। ओ जिउँदो येशू। साँच्चै नै प्रभु, यो भजनले भन्ने चाहिँ हाम्रो सारा तन मन लिई तपाईँको अगाडि आउँछौँ, किनभने विश्वासयोग्य तपाईँ हुनुहुन्छ। ओ हृदयको गाउँदै धन्यवादको शब्द लिई उहाँको नजिक जाउँ। ओ जसरी यो भजनले भन्छ, एकतिर हजार अनि अर्को 10,000, हरेक शत्रुको छाउनीहरू तोडिन्छ। येशूको नाउँमा हरेक ज्वार भाँचिन्छ, शत्रुको हरेक बेरियर्सहरू सबै तोडिन्छ येशूको नाउँमा। अझै अझै येशू आउँछौँ। हो हालेलुया, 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 राजालाई। हालेलुया, सृष्टिमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। यसैले तपाईँको नजिक आउँछौँ प्रभु, हाम्रो तन मनले तपाईँको नजिक आउँछौँ। तपाईँ प्रभु सारा सृष्टिमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सारा सृष्टिमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। सबैजनाले हामी उचाल्छौँ, हामी उचाल्छौँ, हामी उचाल्छौँ, हामी उचाल्छौँ तपाईँलाई। हरेक जिब्रोले भन्नुहोस्, हामी उचाल्छौँ, हामी उचाल्छौँ, हामी उचाल्छौँ राजालाई। हामी उचाल्छौँ, हामी उचाल्छौँ, हामी उचाल्छौँ तपाईँलाई। तपाईँ प्रभु सारा सृष्टिमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सारा सृष्टिमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। हरेक जिब्रोले घोषणा गरोस्, हरेक मुखले आज यो घोषणा गरोस् कि तपाईँ प्रभुहरूभन्दा प्रभु हुनुहुन्छ, सबै देवहरूका परमप्रभु तपाईँ मात्र महान, तपाईँ महान, तपाईँ प्रभु सारा सृष्टिमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँको सुन्दरता ए राजालाई, प्रभुलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछ। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछ तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछ।
गर्नुहोस्। तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछ। हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। साँच्ची नै प्रभु, हाम्रो हृदयको ढोका खोलिकन तपाईँलाई स्वागत गर्छौँ। आज यो सङ्गतिमा तपाईँलाई हामी स्वागत गर्छौँ। तपाईँ विराजमान हुनुहोस्। सम्पूर्ण थोकलाई तपाईँले आफ्नो हातमा लिनुहोस्। हामी तपाईँलाई अर्पण गर्छौँ राजा। हो, हामीलाई चाहिएको तपाईँ, तपाईँको शक्तिशाली उपस्थितिले ढाक्नुहोस्। तपाईँको उपस्थितिले फरक ल्याउँछ प्रभु। तपाईँको उपस्थितिले जीवनलाई लिएर आउँछ। तपाईँको उपस्थितिले प्रभु छुटकारालाई लिएर आउँछ। तपाईँको उपस्थितिले उत्तरहरूलाई लिएर आउँछ। अनि हामीलाई चाहिएको तपाईँको उपस्थिति हो प्रभु, जुन उपस्थितिमा तपाईँको छुटकारा अनि तपाईँको उत्तरहरू छ। परम प्रभु, तपाईँको मुहार उज्जवल छन्, तपाईँको मुहार चम्किला छन्, तपाईँको हातहरू सहायता गर्नलाई सधैँ तत्पर छन्। तपाईँको हृदय, तपाईँको आँखाले हामीलाई हेर्नु भएको छ। ओ यसैले आउँछौँ येशू, यसैले आउँछौँ येशू। ओ आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अझै more your presence. Oh, la la la. प्रभु, तपाईँको आवाजलाई सुन्न आउँछौँ हामी। तपाईँको हृदयको कुराहरूलाई सुन्न हामी आउँछौँ, किनभने तपाईँले भन्नुभएको छ, जसले मेरो भय राख्छ म तिनीहरूलाई मेरो विचारहरू पोख्नेछु, तिनीहरूलाई मेरो विचारको कुराहरू जान्न दिनेछु भनेर तपाईँले भन्नुभएको छ।
लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कतिमा हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो कतिमा हेर हामीलाई गर्छन् प्यार। हालेलुया, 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 हालेलुया। प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। Yes, Lord, प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रभु हाम्रो कतिमा हेर हामीलाई गर्छन् प्यार। हालेलुया, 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 हालेलुया। ओ हालेलुया, हालेलुया। ओ येशू, धन्यवाद चढाउँछौँ पिता तपाईँलाई। हामी आज त्यो नाउँमा भेला भएका छौँ प्रभु, जुन नाउँ सबै नाउँहरूभन्दा माथि छ, जुन नाउँमा हाम्रो सम्पूर्ण हृदयको कुराहरू सुन्नुवाइ हुन्छ, जुन नाउँमा हाम्रो सम्पूर्ण प्रार्थनाको उत्तर आउँछ, त्यो नाउँमा हामी भेला भएका छौँ। अनि विश्वासको साथ बिना शङ्का प्रभु हामी त्यो तपाईँको नाउँमा आएका छौँ। ओ येशू, अनि त्यो नाउँलाई हामी उचाल्छौँ, हामी त्यो नाउँलाई प्रभु उच्च पार्छौँ, त्यो नाउँलाई हामी बढाइ गर्छौँ अनि हामी अनर गर्छौँ। ओ येशू, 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 प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई प्रशंसा, धन्यवाद चढाउँछौँ प्रभु तपाईँलाई धन्यवाद। सम्पूर्ण आदर भक्ति प्रशंसा तपाईँलाई अर्पण गर्छौँ अनि पूर्ण विश्वास जोडिकन प्रभु हामी तपाईँको अगाडि आउँछौँ। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछौँ। सदा सर्वदा हाम्रो बिचमा तपाईँ विराजमान हुनुहोस्। तपाईँ सदा सर्वदा हामी माथि तपाईँ अधिकार गर्नुहोस्। सबै आदर भक्ति तपाईँलाई चढाउँछौँ पुत्र प्रभु येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यो प्रशंसाद्वारा अनि हामी त्यो परमेश्वरको नाउँमा भेला भएका छौँ, जुन परमेश्वरले हाम्रो उत्तर दिन सक्नुहुन्छ, जुन परमेश्वरले हाम्रो अन्तर्विन्तीलाई सुन्न सक्नुहुन्छ, अनि जुन परमेश्वरले हाम्रो दुःखको कुरालाई, दुःखको क्षणलाई अनि हाम्रो सम्पूर्ण परिस्थितिलाई जान्न सक्नुहुन्छ, अनि त्यो ठाउँमा उहाँले सहानुभूति दिन सक्नुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् यस समय। अनि बाँकी समय हाम्रो सञ्चालक हाम्रो ब्रदरलाई यो समय दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, एकदमै thank you तपाईँलाई, तपाईँलाई आशिष दिनुभएको होस्। अनि हामी यति बेला प्रार्थनाभित्र हामी छिर्दैछौँ। अनि म चाहिँ नेपालबाट हो, कति चिन्नुहुन्छ चिन्नुहुँदैन। अनि आज चाहिँ के भन्नुभयो?
रोशन, तिम्रो आवाज राम्रो सुनेको छैन।
अब सुन्नुभयो? सुन्नुहुँदैछ?
को?
कुनि के हुँदैछ, ढु ढु हुँदैछ।
अब सुन्नुभयो? हुन्छ, एकदमै thank you तपाईँलाई आराधना गरिदिनु, अनि तपाईँलाई अझै ज्यादा आशिष दिनुभएको होस्। अनि आजको दिन हामी एउटा सेवाको लागि प्रार्थना गर्नुको लागि छौँ। अनि त्यो चाहिँ के भन्दै गर्दाखेरि नेपालमा मार्च 10 मा इन टाइम्स 4 इयर क्याम्प हुँदैछ, जहाँनिर चाहिँ उपासना मिनिस्ट्रीको दिपेश दाजु अनि सुशान्त दाजु आउँदै हुनुहुन्छ। अनि हो त्यही सेवाको लागि प्रार्थना गर्नुको लागि हामी तपाईँको अगाडि आएका छौँ। अनि यति बेला आदरणीय दिदी बिनु लिम्बूलाई म समय दिन्छु, उहाँले हामीलाई प्रार्थनामा डोर्याउनुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। अनि यो समय दिनुहुने भाइलाई धन्यवाद। अनि जसले हामीलाई आराधनामा लिड गर्नुभयो, अनि हाम्रो मिसन भाइलाई पनि एकदमै धेरै धन्यवाद। अनि जसले हामीलाई हाम्रो सेवाकाईको लागि प्रार्थना गर्नुको लागि भनिकन जुम यो प्रोभाइड गर्नुहुने झन् सिलगढी इन्टरसेसर प्रेयर टिम साथै पास्टर एड्रिनज्यूलाई पनि एकदमै धेरै धन्यवाद, जसले आजको दिन हामीलाई प्रेयर गर्नुको लागि समय दिनुभयो। अनि अघि भर्खर हाम्रो भाइले भन्नुभयो कि हाम्रो मार्च 10 चाहिँ हाम्रो यता बेलबारीमा चाहिँ हाम्रो इन्टाइम्स क्याम्प हुन लागेको छ। अनि त्यो सेवाका लागि चाहिँ अनि हामी प्रार्थना बिना त अनि उहाँको उपस्थिति बिना त अनि यदि परमप्रभुले नि हामीले गर्दै गरेको सेवाकाईलाई कुनै पनि कुरालाई उहाँले आफ्नो हत्केलाले थाम्नु भएन भने त हामी सक्दैनौँ। अनि प्रार्थना बिना त हामी केही पनि सक्दैनौँ। अनि आजको दिन प्रार्थना गर्नुको लागि हामीलाई यो प्रोभाइड गर्नुभएको लागि तपाईँलाई एकदमै धेरै धन्यवाद। अनि हुन्छ, आउनुहोस्, हामी यो समय चाहिँ हामी प्रार्थनाभित्र हामी छिर्न लाग्दैछौँ। मलाई लाग्छ सायद तपाईँहरूले मेरो आवाज राम्ररी सुनिराख्नु भएको छ होला। हुन्छ, प्रार्थनामा जानुभन्दा अगाडि चाहिँ मलाई वचनको खण्डलाई म पढ्नेछु, अनि त्यसपछि हामी सिधै प्रेयरमा हामी जानेछौँ। यशैया 62 6 अनि 7 चाहिँ म पढ्न चाहन्छु। यहाँनिर के भनेको छ भने, मैले तेरो पर्खालहरूमा पहरा बस्नेहरू राखेको छु, ए यरूशलेम, तिनीहरू न त दिनमा न त रातमा चुपचाप बस्नेछन्। हे परमप्रभुलाई पुकार्ने हो, विश्राम नलियो, र जबसम्म उहाँले यरूशलेमलाई स्थापित गरेर त्यसको महिमा पृथ्वीभरि फिजाउनुहुन्न तबसम्म उहाँलाई विश्राम गर्न नदेऊ। आमेन। झन् यहाँनिर प्रभुको वचनले भन्दछ कि दिनरात परमप्रभुलाई पुकार गर्नेहरू विश्राम नलिऊ, कि जबसम्म उहाँले आफ्नो महिमालाई फेरि पनि स्थापित गर्नुहुन्न तबसम्म उहाँलाई पनि विश्राम गर्न नदेऊ र तिमीहरू पनि विश्राम नलिऊ र पहरामै खडा भइकन बस भनिकन उहाँको वचनले भन्दछ। अनि हाम्रो एउटै मात्रै जोड हो, हाम्रो एउटै मात्रै मोटिभ छ कि येशूको राज्य चाहिँ हाम्रो भूमिमा आउनुपर्छ अनि उहाँको राज्यले, उहाँको महिमाले चाहिँ हाम्रो जातिलाई ढाक्नुपर्छ। अनि आउनुहोस्, हामी सबैजना मिलिकन नि हामी पहरामा खडा भइकन जबसम्म नि उहाँले आफ्नो महिमालाई हाम्रो जातिमा प्रकट गर्नुहुन्न, जबसम्म उहाँले आफ्नो राज्य हामीमा स्थापित गर्नुहुन्न, तबसम्म हामी रोकिने छैनौँ। हामी दिन अनि रात चुप नलागिकन हामी परमप्रभुका देखा पर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी प्रार्थनामा हामी जानेछौँ। ओ येशूवा परमप्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनले भन्दछ कि धन्य हो जो तपाईँको नाउँमा आउँछन् भनिकन तपाईँको वचनले भन्दछ। प्रभु, आजको यो समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी जे पनि गर्छौँ प्रभु, हामी सबैभन्दा पहिलो स्थान हामी तपाईँलाई दिन्छौँ भने हामी तपाईँको हात देखा पर्छौँ। ओ येशूवा, पवित्र आत्मा, तपाईँले अझै मुभ गर्नुभएको होस्, तपाईँले अझै हस्तक्षेप गर्नुभएको होस्। शेख्रेन्देनेमे हेख्रेतेरेबे शमहक्रतनमा शेख्रेते रिहिन्दिनिमि शमहक्रतनमा रिहिकृतिरिवि शेख्रेते रेहेन्देनेमे शाक्रतनमा हक्रतोनमो रेहेन्देनेमे। तपाईँको आत्माले हस्तक्षेप गर्नुभएको होस्, तपाईँको आत्माले हस्तक्षेप गर्नुभएको होस्। यदि परमप्रभु तपाईँले आफ्नो हत्केलाले थाम्नु भएन भने त, तपाईँले आफैले सम्हाल्नु भएन भने त, परमप्रभु तपाईँ ओर्लाउनु भएन भने त हामीले गरेको सबै कुरा त व्यर्थ भएर जान्छ प्रभु। हामी यो भन्छौँ कि परमप्रभु तपाईँको हत्केलाले थाम्नु भएको होस्, परमप्रभु तपाईँले आफ्नो हातलाई हाम्रो शिरमाथि राखिदिनु भएको होस्। सेक्रेन्देनेमे साक्राता रिहुन्दनुम साक्राता नामा रिहिकृति रिविश्वम अक्रता नामा सेक्रेते रेहेन्देनेमे साक्राता रिहिकृति रिविश्वम अक्रता नामा। परमप्रभु तपाईँ अगाडि देखा पर्दै गर्दा प्रभु, तपाईँ अगाडि देखा पर्दै गर्दा हामी यो भन्छौँ कि तपाईँको आत्माले हलचल गर्नु भएन भने त, तपाईँको आत्मा अब हाम्रो बिचमा ओर्लाउनु भएन भने त परमप्रभु हामी सक्दैनौँ, तपाईँ बिना हामी सक्दैनौँ, तपाईँ बिना हामी सक्दैनौँ प्रभु। तपाईँको पाउदाननिर प्रभु हामीले गर्दै गरेको हाम्रो सेवकाईहरूलाई, हाम्रो मिनिस्ट्रीहरूलाई प्रभु, हाम्रो सबै जिम्माहरूलाई प्रभु, हामीले गर्नुपर्ने म्यानेजमेन्ट हरेक भागलाई हामी तपाईँको पाउदाननिर राख्छौँ अनि समर्पण गरिकन यो भन्छौँ कि तपाईँको आत्मा बिना हामी सक्दैनौँ, तपाईँको आत्मा बिना हामी सक्दैनौँ प्रभु। आजको साँझ तपाईँको अगाडि आइकन प्रार्थना गर्दै गर्दा, तपाईँ अगाडि हामी देखा पर्दै गर्दा हामी यो भन्छौँ कि हाम्रो विचारबाट आउने भागलाई प्रभु, हाम्रो सोचाइबाट आउने कुरालाई हामी साइड लगाउँछौँ अनि यो भन्छौँ कि स्वर्गमा तपाईँले बनाउनु भएको योजना, स्वर्गमा तपाईँले राख्नुभएको योजना नै हामीमा पुरा गर्नुभएको होस् प्रभु। हाम्रो एउटै मात्रै चित्कार छ, हाम्रो एउटै मात्रै बिलौना छ प्रभु, हाम्रो एउटै अन्तर्विन्ती छ कि तपाईँको राज्य हाम्रो भूमिमा आउनुपर्छ, तपाईँको राज्य हाम्रो भूमिमा आउनुपर्छ, तपाईँको राज्य हाम्रो भूमिमा आउनुपर्छ, तपाईँको राज्य हाम्रो जातिमा आउनुपर्छ, तपाईँको महिमाले ढाक्नुपर्छ, तपाईँको महिमाले ढाक्नुपर्छ, तपाईँको महिमाले ढाक्नुपर्छ, तपाईँको महिमाले ढाक्नुपर्छ प्रभु। हामी यो भन्छौँ कि हाम्रो जातिको पक्षमा भइकन प्रभु, हाम्रो परिवारको पक्षमा भइकन प्रभु, हाम्रो राष्ट्रको पक्षमा भइकन प्रभु, प्रभु हामी तपाईँ अगाडि आउँदै गर्दा प्रभु हामी तपाईँतिर फर्कन्छौँ अनि हाम्रो पाप अनि अधर्मलाई हामी मानिलिन्छौँ प्रभु। तपाईँको वचनले भन्दछ कि तिमीहरूको धार्मिकताको वस्त्रहरू त यति साह्रो जुत्रो भएको छ, ओ तिमीहरूको धार्मिकताको वस्त्र त यति साह्रो दाग अनि पापले भरिएको छ, अधर्मले भरिएको छ भनिकन तपाईँको वचनले भन्दछ प्रभु। हामी मानिलिन्छौँ प्रभु। तपाईँ अगाडि हामी देखा पर्दै गर्दा परम प्रभु तपाईँको वेदीमा हामी आउँदै गर्दाखेरि प्रभु हामी मानिलिन्छौँ प्रभु, हाम्रो पिता पुर्खाको पक्षमा भइकन, हाम्रो जाति हाम्रो राष्ट्रको पक्षमा भइकन प्रभु हामी मानिलिन्छौँ हाम्रो अधर्मलाई, हाम्रो पापलाई प्रभु हामी मानिलिन्छौँ कि तपाईँको स्वर्गको विरुद्धमा उठेर गरिएको एक एक पापको लागि हामी पश्चाताप गर्छौँ प्रभु। हाम्रो पापको कारणले गर्दाखेरि तपाईँको महिमा हामीमा आउनबाट रोकिएको छ प्रभु। हामी मानिलिन्छौँ प्रभु, हामी मानिलिन्छौँ प्रभु। हाम्रो कारणले तपाईँको राज्य हाम्रो जातिमा आउनुबाट, हाम्रो भूमिमा आउनबाट रोकिएको छ प्रभु। हामी मानिलिन्छौँ प्रभु, हामी मानिलिन्छौँ। हामीलाई क्षमा दिनुभएको होस् प्रभु, हामीलाई क्षमा दिनुभएको होस् प्रभु। हामी मानिलिन्छौँ प्रभु, हामी मानिलिन्छौँ, हामी फर्कन्छौँ प्रभु। प्रभु तपाईँ कहाँ फर्कन हामीले ढिला गर्यौँ प्रभु, हामीलाई क्षमा दिनुहोस् प्रभु। हामी मानिलिन्छौँ हाम्रो अधर्मलाई प्रभु, हामी मानिलिन्छौँ हाम्रो पापलाई प्रभु। तपाईँको महिमा रोक्ने चाहिँ हामी भयो प्रभु, हामीलाई क्षमा दिनुहोस्। तपाईँको राज्यलाई रोक्ने हामी भयो प्रभु, हामीलाई क्षमा दिनुहोस् प्रभु। हाम्रो कारण हाम्रो भूमि स्वतन्त्र हुन सकेन प्रभु, हामी मानिलिन्छौँ, हामी मानिलिन्छौँ प्रभु, हामी मानिलिन्छौँ, हामी पश्चाताप गर्छौँ प्रभु, हामी मानिलिन्छौँ प्रभु। हाम्रो पापको कारणले गर्दा तपाईँको महिमाहरू नरोकेको होस् प्रभु, हामी पश्चाताप गर्छौँ प्रभु। हामी आफैलाई नम्र तुल्याउँछौँ अनि हामी मानिलिन्छौँ प्रभु, हामी मानिलिन्छौँ प्रभु। हाम्रो मार्च 10 मा प्रभु, ओ परम प्रभु, इन टाइम्स क्याम्प हुँदै गर्दाखेरि प्रभु, यो सेवकाई हुँदै गर्दा प्रभु, कुनै पनि व्यक्तिको कारणले गर्दा तपाईँको महिमा नरोकेको होस्, तर यो दिनमा तपाईँले प्रकट गर्न लाग्नुभएको महिमा प्रभु खोलिनुपर्छ भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँको छोराहरू टाढा देशबाट प्रभु हाम्रो जातिको लागि भनिकन प्रभु, हाम्रो ठाउँको लागि भनिकन टाढा देशबाट तपाईँको दासहरू, तपाईँको छोराहरू आउँदै हुनुहुन्छ प्रभु। कसैको कारणले गर्दाखेरि पनि तपाईँको महिमा रोकिनु हुँदैन भनिकन हामी प्रार्थना गर्छौँ प्रभु, हामी प्रार्थना गर्छौँ, हामी मानिलिन्छौँ प्रभु, हामी पश्चाताप गर्छौँ, हामी फर्कन्छौँ, हामी फर्कन्छौँ प्रभु। प्रभु हाम्रो बिलौना यही छ कि तपाईँको महिमा हामीमा प्रकट हुनुपर्छ। तपाईँको महिमा प्रभु हाम्रो जातिमा आउनुपर्छ। प्रभु तपाईँको सत्यताले हाम्रो जाति स्वतन्त्र हुनुपर्छ। तपाईँको सत्यताले हाम्रो भूमि स्वतन्त्र हुनुपर्छ। शेख्रेन्दनेमे शाख्रतानामा रिक्रयतानामा शमहक्रतानामा रिहिकृतिरि विश्वमहक्रतानामा रिहोन्दनोम शेख्रेते रिहाक्रतानामा शेख्रेते रिरामहक्रतानामा सोक्रोन्दनोमो रिहिकृतिरि विशेख्रेते रिक्रान्दानामा शमहक्रतानामा शेख्रेन्दनेमे शाक्रता रिहोक्रोतोनोमो रिहिकृतिरि शाक्रान्दानामा। प्रभु हाम्रो विचारको कारणले प्रभु हाम्रो स्वार्थ अभिलाषाहरूले तपाईँको राज्यलाई नरोकेको होस्, तर तपाईँको राज्य स्वतन्त्र भइकन हाम्रो ठाउँहरूमा स्थापित भएको होस्। तपाईँको राज्य हाम्रो ठाउँहरूमा स्थापित भएको होस्। र येशू ख्रीष्ट तपाईँको राज्य हामीमा आउनुपर्छ प्रभु। एउटै मात्रै राज्य छ अनि त्यो राज्य चाहिँ तपाईँको हो। तपाईँको राज्य हामीमा आउनुपर्छ। तपाईँको राज्य हाम्रो राष्ट्रमा आउनुपर्छ। तपाईँको राज्य हाम्रो ठाउँहरूमा आउनुपर्छ। प्रभु तपाईँको राज्यलाई स्थापित गरिदिनुहोस्। प्रभु हाम्रो पापले भत्काएको त्यो महिमाको वेदीलाई फेरि पनि स्थापित गरिदिनुहोस्। प्रभु हामी अन्तर्विन्ती गर्छौँ, प्रभु हामी बिलौना गर्छौँ कि हाम्रो पापले भत्काएको, प्रभु हाम्रो अधर्मले भत्काएको, हाम्रो फुस्रो घमण्डले भत्काएको वेदीलाई तपाईँले फेरि पनि स्थापित गरिदिनु भएको होस्। प्रभु तपाईँले फेरि पनि महिमालाई स्थापित गरिदिनु भएको होस्। प्रभु तपाईँको महिमाले, तपाईँको महिमाले, तपाईँको महिमाले, तपाईँको महिमाले ओ शमहक्रतानामा शेख्रेते रिहन्दानामा शेख्रेते रिहोक्रोतोनोमा शेख्रेन्देनेमे रिक्रान्दानामा शाक्रयतानामा रिक्रोन्दोनोमा शाक्रतानामा। प्रभु मार्च 10 मा प्रभु टाढा देशबाट तपाईँको दासहरूले प्रभु तपाईँको रहस्यलाई बोकिकन, तपाईँको सत्यतालाई बोकिकन प्रभु हाम्रो भूमिमा आउँदै हुनुहुन्छ। अनि जुन रहस्य खोलिनुपर्छ, जुन सत्यता खोलिनुपर्छ, त्यसलाई कुनै पनि कुराले नरोकेको होस् भनिकन प्रभु हामी प्रार्थना गर्छौँ। प्रभु मार्च 10 मा प्रभु हाम्रो सेवकाई हुँदै गर्दाखेरि तपाईँको स्वर्ग हाम्रो बिचमा खुल्ला हुनुपर्छ, स्वर्ग हाम्रो बिचमा खुल्ला हुनुपर्छ अनि पवित्र आत्माले हाम्रो बिचमा कार्य गर्नुपर्छ भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। आजको साँझ प्रभु हाम्रो जातिलाई लिकन, हाम्रो भूमिलाई लिकन प्रभु, ओ प्रभु हाम्रो राष्ट्रलाई लिकन प्रभु तपाईँको आत्मासँग हामी अलाइनमेन्टमा आउँछौँ, तपाईँको आत्मासँग हामी जोडिन्छौँ, तपाईँको आत्मासँग हामी जोडिन्छौँ कि तपाईँको वचनले भन्छ कि जीवन दिनुहुने त आत्मा हुनुहुन्छ, शरीरबाट केही पनि लाभ छैन। जीवन दिनुहुने नै आत्मा हुनुहुन्छ अनि शरीरबाट केही पनि फाइदा छैन भनिकन तपाईँको वचनले भन्दछ प्रभु। तपाईँको आत्मासँग हामी एलाइनमेन्टमा आउँछौँ, तपाईँको आत्मासँग हामी जोडिन्छौँ, तपाईँको आत्मासँग हामी जोडिन्छौँ अनि हामी यो भन्छौँ कि तपाईँको आत्माले कार्य गर्नुभएको होस्, तपाईँको आत्माले हस्तक्षेप गर्नुभएको होस्, तपाईँको आत्माले हस्तक्षेप गर्नुभएको होस्। अँध्यारो भएको भागहरूमा, अन्धकारको राज्यले ढाकेको ठाउँहरूमा तपाईँको आत्माले हस्तक्षेप गर्नुभएको होस्, तपाईँको आत्माले हस्तक्षेप गर्नुभएको होस्, तपाईँको आत्माले, तपाईँको आत्माले साक्राथानामा सेक्रेथे रे हेन्देनेमे शामहाक्राताराबा रिहोक्रोतोनोमा सेक्रेथे रिहिकृतिरि विशामहाक्राताराबा रिहन्दानामा शामहाक्रातानामा रिहोन्दोनोमा सेक्रेथे रिहिकृतिरि विशाक्राता रिहन्दानामा शमहाक्रतानामा रिहोन्दोनोमा सेक्रेते रेहेन्दनेमे शाक्रता रिहोन्दोनोमा शमहाक्रतानामा रिहिकृतिरि विश्वमहाक्रतानामा रिहोन्दोनोमा सेक्रेते। पवित्र आत्मा तपाईँले हस्तक्षेप गर्नुहोस्। पवित्र आत्मा तपाईँ बिना हामी सक्दैनौँ। पवित्र आत्मा तपाईँ बिना हामी सक्दैनौँ, तपाईँ बिना हामी सक्दैनौँ। पवित्र आत्मा तपाईँले हस्तक्षेप गर्नुहोस्। पवित्र आत्मा जसले हाम्रो दुर्बलतामा हामीलाई बल दिनुहुन्छ, जसले हामीलाई येशू ख्रीष्टको मन अनि उहाँको हृदय बुझ्न अनि त्यो हृदय बुझिकन हामीलाई अन्तर्विन्ती गर्न सिकाउनुहुन्छ, तपाईँले सहायता गर्नुभएको होस्। पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस्। मेरो येशू ख्रीष्टले हाम्रो लागि भनिकन छोडिकन जानुभएको, बैनाको रूपमा भनिकन हामीमा छोडिकन जानुभएको सत्यको आत्मा तपाईँले हस्तक्षेप गर्नुभएको होस्। स्वतन्त्र गर्नुहुने आत्मा तपाईँले हस्तक्षेप गर्नुभएको होस्। स्वतन्त्र गर्नुहुने आत्मा ओ तपाईँले हस्तक्षेप गर्नुभएको होस् कि हाम्रो येशू ख्रीष्टले हामी एक्लो नहौ भनिकन, ओ हामी कुनै पनि समय हामी एक्लो नहौ भनिकन हाम्रो लागि भनिकन बैनाको रूपमा छोडिकन जानुभएको ओ ओ येशू ख्रीष्टको सल्लाहकार ओ ओ तपाईँले हाम्रो बिचमा कार्य गर्नुभएको होस्, तपाईँले हस्तक्षेप गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। हरेक क्षेत्रमा, हरेक क्षेत्रमा तपाईँले हस्तक्षेप गर्नुभएको होस्। तपाईँले हरेक कुरालाई ग्र्याब गर्नुभएको होस्। तपाईँले नै हरेक कुरालाई हस्तक्षेप गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। ओ सल्लाहकारको आत्मा, हामीलाई सल्लाह दिनुहुने आत्मा, हामीलाई डिसिसन गर्न सिकाउनु हुने आत्मा, हामीलाई येशू ख्रीष्टको लागि खोट रहित अनि दाग बिनाको दुलही बनिनका लागि हामीलाई भित्रबाट सिँगार्नु हुने आत्मा तपाईँले हस्तक्षेप गर्नुहोस्। हाम्रो ठाउँहरूमा हामी तपाईँलाई कार्य गर्ने ठाउँ दिन्छौँ। पवित्र आत्मा, हामी स्पिरिट अफ विलिङनेससँग जोडिकन हामी राजी खुसी भइकन यो कुरा भन्छौँ कि हाम्रो राष्ट्रमा तपाईँले कार्य गर्नुभएको होस्, हाम्रो जातिमा तपाईँले कार्य गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ कि अब हुन लाग्दै गरेको सेवकाईमा पवित्र आत्मा तपाईँले हस्तक्षेप गर्नुभएको होस्, तपाईँले हस्तक्षेप गर्नुभएको होस्, तपाईँले हस्तक्षेप गर्नुभएको होस्, तपाईँले हस्तक्षेप गर्नुभएको होस्। सेख्रेन्देरे हेख्रेतेरेबे शमहाक्रतानामा रिहोक्रोतोनोमो रिरिबि हिकृतिरिबि शमहाक्रतानामा रेहेक्रेतेरेबे शक्रतानामा रिहोक्रोतोनोमो सेक्रेते रिक्रान्दानामा शक्रता रिहिकृतिरिबि शक्रान्दानामा रेहेक्रेतेरेबे। हामीले बनाएको हाम्रो योजनाहरूलाई, हाम्रो सबै कुरालाई हामी साइड लगाइकन हामी यो भन्छौँ कि स्वर्गमा तपाईँले जस्तो योजना बनाउनु भएको छ, तपाईँको योजना नै हामीमा पुरा भएको होस्, तपाईँको योजना नै हाम्रो ठाउँहरूमा पुरा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु, हाम्रो विचारमा थुप्रो कुराहरू छ, तर त्यो सबै कुरालाई हामी पन्छाइकन हामी यो भन्छौँ कि प्रभु, हाम्रो पहिलो स्थानमा हामी तपाईँलाई राख्छौँ अनि यो भन्छौँ कि सबै कुराहरूको माथि हामी त्यो शिरमा हामी तपाईँलाई राख्छौँ। प्रभु, हरेक योजनाहरूभन्दा माथि प्रभु, हाम्रो विचारहरूभन्दा माथि प्रभु, हाम्रो ज्ञानहरूभन्दा माथि परम प्रभु हामी तपाईँलाई राखिकन यो कुरा भन्छौँ कि तपाईँको स्वर्गमा जस्तो योजना छ त्यही योजना नै हामीमा पुरा भएको होस्, त्यही योजना नै हामीमा पुरा भएको होस्। प्रभु, तपाईँले सहायता गर्नुभएको होस्, तपाईँले सहायता गर्नुभएको होस्। प्रभु, हामीमा भएको बाँझो भागहरू फुट्नुपर्छ भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु, सुक्खा भएको प्रभु, उमार्न नसक्ने गरी मरेको ठाउँहरूमा प्रभु जीवन फर्किनुपर्छ भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु, प्रभु यति साह्रो सुक्खा भएर गएको प्रभु, उमार्नै नसक्ने गरी मरेर गएको भागहरूमा, जमिनहरूमा जीवन फर्किनुपर्छ, जीवन फर्किनुपर्छ भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु, सुक्खा भएर चिरा चिरा भएर गएको भागहरूमा जीवन फर्किनुपर्छ, जीवन फर्किनुपर्छ, जीवन फर्किनुपर्छ, जीवन फर्किनुपर्छ, जीवन फर्किनुपर्छ। कठोर भएर गएको, अब यति साह्रो साह्रो भएर गएको जमिनहरूमा जीवन फर्किनुपर्छ, जीवन फर्किनुपर्छ, जीवन फर्किनुपर्छ। साक्रातानामा रेहेक्रेतेरेबे रिक्रान्दानामा सामाहाक्रातानामा रिहोक्रोथोनोमा सेक्रेते रिहिकृतिरिबि साक्रायताना हाक्राताराबा रिहाक्रातानामा सेक्रेते रेहेन्देनेमे साक्रायता रिहन्दानामा साक्रायता रिहोक्रोथोनोमा सेक्रेते रेमे रिहिकृतिरिबि सामाहाक्राताराबा रिहन्दानामा सेक्रेते रेहेन्देनेमे सामाहाक्रातानामा रिहोन्दनोमा साक्रातानामा सेक्रेते रेबे रिक्रान्दानामा। ज्योति अगाडि अँध्यारोको शक्तिहरू हार्दै गएको छ। ज्योतिको अगाडि अँध्यारोको राज्यहरू हार्दै गएको छ। समहाक्रातानामा सेक्रेते रे हेन्देनेमे समहाक्रातानामा रिहोन्दनोमा सेक्रेते रिहाक्रातानामा। येशू ख्रीष्टको महिमा अगाडि, येशू ख्रीष्टको महिमा अगाडि अँध्यारोको शक्तिहरू हार्दै गएको छ, अँध्यारोको शक्तिहरू हार्दै गएको छ, टुक्रा टुक्रा भएर गएको छ। रिक्राया थानामा सेक्रेते नेमे हेक्रेते रेबे रिबी हिकृति रिबी समहाक्रातानामा। पवित्र आत्मा तपाईँले अझै हस्तक्षेप गर्नुभएको होस्, तपाईँले अझै हस्तक्षेप गर्नुभएको होस्, तपाईँले अझै हस्तक्षेप गर्नुभएको होस्। हामी यही कुरा भन्छौँ प्रभु, हामी तपाईँको पाउदानी र सबै कुरालाई हामी समर्पण गर्छौँ, हामी सरेन्डर गर्छौँ प्रभु। हामी सबै कुरालाई तपाईँको अगाडि हामी ल्याउँछौँ प्रभु। प्रभु तपाईँले हाम्रो बिचमा ओर्लाउनु भएन भने त प्रभु, तपाईँले यो कुरालाई तपाईँको बाहुलीले थाम्नु भएन भने त प्रभु, प्रभु हाम्रो घमण्डले गरेको मात्रै भएर जान्छ प्रभु, त्यो त व्यर्थको भएर मात्रै जान्छ प्रभु। तपाईँको उपस्थितिलाई तपाईँले प्रकट गरिदिनु भएको होस् प्रभु। तपाईँको प्रेजेन्सले प्रभु यो सेवकाईलाई ढाकिदिनु भएको होस् प्रभु। प्रभु तपाईँको सिंहासन अगाडि हामी यो सेवकाईलाई लुकाइ माग्छौँ प्रभु। तपाईँको छत्र छाया मुनि हामी लुकाइ माग्छौँ। तपाईँको महिमाको प्रोटेक्सनमा प्रभु हामी यो सेवकाईलाई लुकाइ माग्छौँ प्रभु। हामी तपाईँको वेदीमा समर्पण गर्छौँ प्रभु। हामीलाई थाहा छ कि हामीलाई ओ प्रभु तपाईँको सामुन्ने हामी पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाट हामीलाई बोलाउनु नि हाम्रो परम प्रभुले सबै कुरालाई सम्हाल्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ, हामी भरोसा गर्छौँ प्रभु, हामी भरोसा गर्छौँ प्रभु। आजको साँझ हामी यो पनि प्रार्थना गरिराख्छौँ कि प्रभु हामीमा शुद्ध हृदय तपाईँले राखिदिनु भएको होस् प्रभु, हाम्रो विचारहरू शुद्ध भएको होस् प्रभु, हाम्रो विचारहरू यति साह्रो क्लिन भएर गएको होस्। तपाईँको रगतले हाम्रो विचारहरू, हाम्रो भावनाहरू, हाम्रो इमोसनको भागहरू शुद्ध भएर गएको होस्। तपाईँको स्थिर आत्मा हामीमा स्थापित गरिदिनुहोस्। तपाईँको शुद्ध गर्नुहुने आत्मा हामीमा स्थापित गरिदिनु भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। हरेक म्यानेजमेन्ट टिमलाई परम प्रभु तपाईँको अगाडि हामी ल्याउँछौँ अनि हामी यो भन्छौँ कि तपाईँको शुद्ध गर्नुहुने आत्मा हामीमा स्थापित गरिदिनु भएको होस्। ओ परम प्रभु, मानिसको स्वार्थबाट कुनै पनि कुरा नबगेको होस्, मानिसको इमोसनको भागहरूबाट, विचारको भागहरूबाट कुनै पनि कुरा नबगेको होस् भनिकन तपाईँको रगत लगाइकन हामी यो कुरालाई चाहिँ प्रभु हामी हाम्रो बिचबाट हामी हटाइ माग्छौँ, हाम्रो बिचबाट हामी हटाइ माग्छौँ कि मानिसको भावनाबाट, मानिसको विचारबाट बग्ने कुरालाई हामी रद्द गरी माग्छौँ। येशू ख्रीष्टको नाउँ अनि रगत हामी रद्द गरी माग्छौँ, हामी रद्द गरी माग्छौँ कि जे पनि हुन्छ परमप्रभुको महिमाको निम्ति हुन्छ भनिकन हामी घोषणा गर्छौँ प्रभु। तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस् प्रभु, तपाईँलाई महिमा भएको होस् प्रभु। हाम्रो एउटै मात्रै मोटिभ हो प्रभु, हाम्रो एउटै मात्रै लक्ष्य छ कि तपाईँको राज्य हामीमा स्थापित हुनुपर्छ, तपाईँको राज्य हाम्रो जातिमा स्थापित हुनुपर्छ, तपाईँको राज्य हाम्रो भूमिमा स्थापित हुनुपर्छ र महिमाले ढाक्नुपर्छ, महिमाले ढाक्नुपर्छ, महिमाले ढाक्नुपर्छ प्रभु। तपाईँले सहायता गर्नुभएको होस्, तपाईँले सहायता गर्नुभएको होस्, तपाईँले सहायता गर्नुभएको होस् प्रभु। हाम्रो सारा जीवनले नै हामी तपाईँलाई आराधना गर्छौँ प्रभु। हाम्रो सारा जीवनको, हाम्रो सारा हृदयबाट बग्ने आराधना अनि भक्ति, औ परम प्रभु सबै आदर हामी तपाईँकै पाउदानिर हामी समर्पण गर्छौँ प्रभु। हाम्रो सारा, हाम्रो तन मन, हाम्रो धनले, हाम्रो सारा भागले हामी तपाईँलाई आदर गर्छौँ प्रभु। हामी तपाईँलाई आदर गर्छौँ। तपाईँको पवित्र नाउँलाई, तपाईँको पवित्र नाउँलाई, तपाईँको पवित्र नाउँलाई हामी आदर गर्छौँ, हामी आदर गर्छौँ प्रभु। तपाईँलाई नै महिमा भएको होस् प्रभु। आजको साँझ प्रभु तपाईँको उपस्थितिमा रहेर हामीले जे पनि गर्यौँ प्रभु, हामीले गरेको आराधनाहरूबाट प्रभु, हामीले गरेको हाम्रो अन्तर्विन्तीबाट प्रभु तपाईँलाई महिमा भएको होस् प्रभु। यो सबै आराधना अनि अन्तर्विन्तीलाई हामी तपाईँको रगतको कभरिङ, हामी तपाईँको रगतको सिललाई हामी लगाइ माग्छौँ प्रभु। सबै कुरालाई हामी तपाईँकै पाउदानमा हामी राख्छौँ प्रभु। प्रभु हामी जे पनि गर्छौँ प्रभु, हामी जे पनि सोध्छौँ, हामी जे पनि बोल्छौँ, हामी जहाँ पनि जान्छौँ, सबै कुराबाट तपाईँलाई नै महिमा हुने कार्य भएको होस्, तपाईँलाई नै महिमा हुने कार्य भएको होस् प्रभु। धन्यवाद कि आजको साँझ प्रभु तपाईँको अगाडि देखा परिकन प्रभु हामीलाई अन्तर्विन्ती गर्ने हृदय दिनुभएको लागि धन्यवाद कि प्रभु। अनि हामी यो पनि प्रार्थना गर्दछौँ कि हामीलाई प्रार्थना गर्नुको लागि प्रभु हामीलाई जसले पनि हामीलाई यो जुम दिनुभयो प्रभु, सिलगढी इन्टरसेसर प्रेयर टिमलाई प्रभु हामी यति साह्रो आशिष हामी उहाँहरूको जीवनमा बोली माग्छौँ प्रभु। अनि प्रभु तपाईँले उहाँहरूको जीवनमा राखिदिनु भएको तपाईँको नियति, तपाईँको योजनाहरू अझै उहाँमा प्रकट भएको होस् प्रभु। अनि तपाईँको महिमा अझै उहाँहरूको बिचमा तपाईँले प्रकट गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। उहाँहरूको जीवनमा हामी आशिषलाई प्रभु, हामी ब्लेसिङलाई हामी बोली माग्छौँ कि जसले हामीलाई प्रार्थना गर्नुको लागि भनिकन प्रभु यो ठाउँहरू दिनुभयो, यो जुमहरू प्रोभाइड गर्नुभयो प्रभु। उहाँहरूको सेवाकाईमा प्रभु, उहाँहरूको परिवारमा, उहाँहरूको मण्डलीमा प्रभु तपाईँले आफ्नो हत्केलालाई राखिदिनु भएको होस् र तपाईँको बाहुलीले थाम्नु भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। स्वर्ग जहिले पनि उहाँहरूको पक्षमा खडा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। हामी यो भन्छौँ कि अन्धकारको राज्यले कुनै पनि उहाँहरूको विरुद्धमा योजनाहरू बनाएको छ भने आजको साँझ तपाईँको नाउँ अनि रगतमा हामी टुक्रा टुक्रा गरी माग्छौँ र तपाईँको नाउँ अनि रगतमा हामी रद्द गरी माग्छौँ प्रभु। तपाईँले सहायता गर्नुभएको होस् प्रभु। धन्यवाद तपाईँलाई प्रभु। सबै प्रार्थना अनि बिन्ती, सबै आराधना अनि भक्ति हामी तपाईँकै पाउदनीर राख्छौँ। तपाईँलाई नै महिमा भएको होस् येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। हुन्छ, म यस समय फेरि पनि हाम्रो भाइ रोशनलाई म दिन चाहन्छु।
दिदीलाई एकदमै धन्यवाद। आज हामी पहिलो दिन तपाईँहरूसँग यसरी प्रार्थना गर्नुको लागि आएको।
नानी तिम्रो साउन्डै छैन,
अब आयो,
बोल त।
आयो,
कुनै के ढो ढो हुँदैछ पछाडिबाट।
अब आयो,
के स्पिकर या डिभाइस छेउमा छ, त्यो म्याग्नेटिक फिल्डमा उयो हुँदैछ अलग्गै।
अब आयो।
हजुर भन त,
सुन्नु हुँदैछ?
अझै टाढो जानुपर्छ त्यो राखेको ठाउँबाट। ओके
अब
हजुर, अलिक
हुन्छ। तपाईँ सबैलाई दिदीलाई एकदमै धेरै धन्यवाद। तपाईँहरू सबैलाई अनौठो लाग्यो होला, एक्कासी आएर सुटकेसी प्रार्थना गर्यो हो, प्रेयर पोइन्ट पनि भनेन, गीत पनि भनेन, सुटकेसी प्रार्थना गर्यो। नि। यो हामीले पहिला लास्ट टाइम हामीले अगस्तमा यो कुरालाई गरेको थियौँ, यो कन्फरेन्सलाई। अनि त्यति बेला मैले प्रार्थना विषय सेयर गरेको थिएँ। अनि त्यो सेवामा प्रभुले शक्तिशाली काम गर्नुभएको थियो। अनि यो पालि पनि उहाँहरू आउनु हुँदै गर्दै गर्दाखेरि नेक्स्टको चाहिँ फलोअप फेरि कन्फरेन्स गर्नुपर्छ भनेर यो कुरा फिक्स भयो। अनि त्यो हुँदै गर्दाखेरि नेपालमा थुप्रै जग्गामा हुँदैछ यो सेवा, अनि हामी पत्रीमा पनि यो सेवालाई गरिराखेको छौँ। अनि नेक्स्ट टाइम यसरी थर्सडे आउँदै गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूको अगाडि हामी प्रार्थना विषय बुँदा लिइकन आउँछौँ। अनि म यो अनुरोध गर्छु कि तपाईँहरू सबै परिवारसँग कि हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। अनि हामीलाई एकदमै तपाईँहरूको प्रार्थनाको सहायता चाहिएको छ। अनि तपाईँहरू सबैसँग अनुरोध गर्छौँ कि हामीलाई एकदमै तपाईँहरूको प्रार्थना सम्झिदिनु कि हुन्छ। यति बेला हामी आजको सेवाको अन्त्यको प्रार्थना गर्नेछौँ। अनि म यो समय आदरणीय पासुबा एड्रिन पाख्रिनज्यूलाई दिन्छु, उहाँले यो समयलाई लिनुहुन्छ।
हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय जो तपाईँले दिनुभएको छ। अनि यसरी प्रभु आज नेपालबाट यानि मातृ भूमिबाट अनि जति पनि अन्तर्विन्ती र प्रार्थना गरेका छन् प्रभु, तपाईँ हाम्रो प्रार्थना सुन्नुहुने, उत्तर दिनुहुने र शक्तिशाली काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु, हामीले जतिवटा विषयको निम्ति प्रार्थना अनि गर्नमा अनि प्रभु आज हामीले गल्ती भुल गऱ्यौँ, यानि हाम्रो प्रार्थनामा कतिवटा अपुगहरू भयो होला। तर प्रभु तपाईँको वचन प्रकाशित वाक्य 8 अध्यायमा लेखे बमोजिम प्रभु त्यहाँ स्वर्गीय दूतहरूले त्यसमा थप सुगन्धित प्यार प्रभु धूप र मुर्राहरू अनि हालिकन प्रभु तपाईँको उपस्थितिको अगाडि प्रेजेन्ट गर्छ भनिकन लेखेको छ। र सो तपाईँले प्यारो प्रभु आज साँच्ची नै त्यो प्रार्थना चाहिँ तपाईँको उपस्थितिको अघि आज यस बेलुकीको समय प्रभु तपाईँको परिवारले चढाएको प्रार्थना चाहिँ आज मिठो धूप र मुर्रा चाहिँ सुगन्धित बास्ना हुन सकेको होस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु तपाईँले साँच्ची नै हाम्रो अन्तर्बिन्ती र प्रार्थनालाई तपाईँले सुनिदिनुहोस्, हाम्रो अन्तर्बिन्ती र प्रार्थनालाई तपाईँले ग्रहण गर्नुहोस् र हाम्रो अन्तर्बिन्ती र प्रार्थनाको उत्तर तपाईँले चाँडोभन्दा चाँडो दिनुहोस्। तपाईँलाई धन्यवाद। अनि जति पनि सेवकाईको निम्ति तयारी भइरहेको अनि प्रभु उनीहरूको भेन्यूदेखि लिएर अरेन्जमेन्ट्सहरू सबै कुरोमा तपाईँको हस्तक्षेप भएको होस्। पवित्र आत्मा तपाईँ स्वयंले नै आज डोर्याउनु भएको होस्, तपाईँ स्वयंले अगुवाई गर्नुभएको होस्। तपाईँले नै आज प्रभु उनीहरूलाई चाहिने मानिसहरूदेखि लिएर उनीहरूलाई चाहिने रकमदेखि लिएर सबै कुरो तपाईँले जुटाइदिनुहोस् तपाईँको महिमाको सम्पत्तिबाट, अनि कुनै प्रकारको घटी कमी र अभावहरू हुन नदिनुहोस्। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँले शक्तिशाली काम गर्दै हुनुहुन्छ र जसरी यो प्रार्थना प्रभु आज सुरु भएको छ अनि यो प्रभु सेवकाईको निम्ति अनि प्रभु हामीले जसरी गर्नुपर्ने अनि प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँले साँच्चै नै हामीलाई अघिबाट नै यसरी प्रभु तयारी गर्नुहुन्छ, त्यो भूमिलाई तयारी गर्नुहुन्छ, साथै त्यहाँ आउने हरेक तपाईँको भक्तजनदेखि लिएर हरेक सन्तगण सबैलाई तपाईँले तयारी गर्नुहुन्छ। र प्रभु हामी जतिजनालाई यो रेस्पोन्सिबिलिटीहरू जिम्मेवारहरू दिनुभएको छ, अझ प्रार्थना गर्ने सेवकाई मिनिस्ट्रीदेखि लिएर अरू अन्य प्यार प्रभु जति पनि अझ रेस्पोन्सिबिलिटिजहरू असाइनमेन्टहरू तपाईँले दिनुभएको छ, हामी प्रार्थना गर्छौँ प्रभु तपाईँले सबै कुरोहरूलाई अझ विश्वास योग्य भइकन पुरा गर्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। हजुरलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँको उपस्थिति दिनुभएको लागि, हाम्रो प्रार्थना र अन्तर्विन्ती सुनिदिनु भएको लागि, ग्रहण गर्नुभएको लागि र तपाईँको छोराछोरीहरूमाथि अनि प्रभु साँच्चै नै तपाईँको नजर राख्नु भएको लागि धन्यवाद। धन्यवाद यो समयको लागि। र प्रभु यसरी नै तपाईँले हामीलाई दिनहुँ प्रार्थना र अन्तर्विन्ती गर्दै तपाईँको उपस्थितिमा आउनमा सहायता गर्नुहुँदैछ। हामी विशेष गरी प्रभु हाम्रो टिमको जति पनि होल नाइट प्रेयरहरू भइरहेको छ अनि आमा दिदी बहिनीहरू दाजुभाइहरू जो जति बेला भएर अनि उनीहरू जतिवटा जटिल विषयहरू सम्बन्धी लिएर अन्तर्विन्ती र प्रार्थनाहरू गर्न लाग्छ, प्रभु हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ, तपाईँले साँच्ची नै परमेश्वर पिताजी उहाँहरूले गरिरहेको प्रार्थना अन्तर्विन्ती सबैमा तपाईँको फेभर भएको होस् प्यार प्रभु। र तपाईँ स्वयंले नै अझ यो टिमलाई प्रभु अझ बलियो र सासिलो तपाईँले बनाउनुहोस्। अझ तपाईँले प्यार परमेश्वर पिताजी उनीहरूलाई प्रभु तपाईँको वचनप्रति, तपाईँको राज्यप्रति, तपाईँको प्रभु अझ साँच्चै नै योजनाहरूप्रति ध्यान दिई अनि प्रभु यसरी अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद प्रभु यो समयको लागि। अब धन्यवाद चढाउँदै यो रातको पहरको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी विश्राम गर्छौँ, हाम्रो साथमा हुनुहोस्। सानो बगालको लागि धन्यवाद। आराधना गर्नेदेखि लिएर प्रार्थना लिड गर्ने छोरीदेखि लिएर हाम्रो रोशन छोरादेखि लिएर प्रभु हरेकलाई पनि हामी प्रभु तपाईँको वेदीमा अर्पण गर्छौँ र तपाईँलाई धन्यवाद। तपाईँले यसरी उनीहरूलाई हुर्काउँदै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ, परिपक्व र बलियो बनाउँदै हुनुहुन्छ र सबै कुरोबाट तपाईँको नामको महिमा भएको होस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन हामीलाई दिनुहोस्, हाम्रो पाप अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। र परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई प्रकट गरेका हुन् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
सबलाई।
जय मसीह सबैलाई। हुन्छ।